यो अस्थिरताको चक्र के कुराले गाइडेड छ भने हाम्रो त्यसको ढाँचामा पनि त्यसको सिड, त्यसको बिउ चाहिँ यो शासनको ढाँचामा पनि छ कि जस्तो लाग्छ। त्यसकारण एउटा राष्ट्रिय सहमति बनाएर कमसेकम 4-5 वर्षसम्म एउटा सरकार बन्न सक्ने, एउटा स्थिर सरकार बन्न सक्ने किसिमले
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी कसरी अगाडि बढ्न सक्दछौँ त्यो बाटोबाट पनि हेर्नुपर्ने, विचार गर्नुपर्ने आवश्यकता मैले चाहिँ देख्छु। अर्को कुरो जहिले पनि चाहिँ हामी सुशासनका कुरा, भ्रष्टाचारका कुरा गरिरहेका छौँ, कारबाहीहरू पनि भइरहेका छन्, कारबाही भएकै छैन भन्ने कुरा होइन, तर चाहिँ घट्यो भन्ने कुराको इन्डिकेटर अहिलेसम्म आइरहेका छैन। किन घटिरहेका छैन त? मान्छेहरू करप्सनसँग किन डराइरहेका छैनन्? के नियामक एजेन्सीहरू साधन स्रोत र अधिकार सम्पन्न नभएर यो समस्या भएको हो कि, या हामीले सार्वजनिक संस्थामा काम गर्ने मान्छेहरू या सरकारी कर्मचारीहरूलाई पर्याप्त मात्रामा जीविकोपार्जनका लागि उनीहरूलाई स्रोत उपलब्ध गराउन सकिरहेका छैनौँ कि, उनीहरूका आवश्यकता पुरा गर्न सकिरहेका छैनौँ कि, या चाहिँ तपाईँको चाहिँ अपसंस्कृति नै कल्चरै त्यस्तो भइसक्यो, धेरै चाहिँ भोजी गर्नुपर्ने, सोअप धेरै गर्नुपर्ने, बाहिर हुँदा हुँदा चाहिँ करप्सन र मोरलको बिचमा, नैतिक र अनैतिक जुन आर्जनहरू हो त्यसको बिचमा चाहिँ सामाजिक रेस्पेक्टमा चाहिँ विभेद भएन, फरक भएन। सबैले चाहिँ पैसा भइसकेपछि भइहाल्यो, त्यसको स्रोत जुनसुकै होस् भन्ने कारणले भइरहेको छ कि, त्यो कोणबाट पनि चाहिँ हेर्नुपर्ने आवश्यकता छ।